हेलो एन्ड नमस्ते गाइजहरू, म चाहिँ आज तपाईँहरूलाई हामी बस्ने ठाउँबाट सेन्ट्रल लन्डनसम्मको यात्रा गराउन गइरहेको छु। यो भिडियो हेरेर पुरा इन्जोय गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। सेन्ट्रल लन्डन कस्तो चाहिँ छ त म आज तपाईँहरूलाई यो भिडियो मार्फत पुरा देखाउन प्रयास गर्नेछु। ल अब यहाँबाट हामी चाहिँ ट्रेन स्टेसनतर्फ लाग्नेछौँ र त्यहाँबाट ट्रेनको पनि केही सफर गरेको भागहरू राख्नेछु मैले यसमा। हामी आज लन्डन सहर एक्सप्लोर गर्न जाँदैछौँ र त्यहाँको सेन्ट्रल लन्डन पुरै देखाउन म कोसिस गर्नेछु तपाईँहरूलाई। ल अहिले चाहिँ हामी अब ट्रेन स्टेसन अगाडि आइपुगिसकेका छौँ। तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु। ल यो चाहिँ ट्रेन स्टेसन हो। यहाँबाट हामी अब 10-15 मिनटको सफर गरेर लन्डनतर्फ जानेछौँ। ल ट्रेन स्टेसन चाहिँ यही हो। यहाँ तलबाट ट्रेन गुडिरहेको हुन्छ। यहाँबाट ट्रेन चढेर हामी अब अघि बढ्दैछौँ। यो चाहिँ ट्रेन स्टेसनको पार्किङ हो। यहाँबाट हामी ट्रेन स्टेसनभित्र गएर त्यहाँ टिकट काटेर अब ट्रेन कति 10:04 मा आउने रहेछ। त्यहाँबाट ट्रेन चढेर हामी, यो चाहिँ नेपालीको एरिया हो, येलो सर्ट सबै नेपाली सपहरू, नेपाली दोकानहरू सबै छ यहाँ चाहिँ। कस्तो राम्रो मौसम भएको है आज नि। हिजो र अस्ति त्यस्तो नराम्रो पानी परे परे भयो, आज यस्तो राम्रो वेदर भयो, हामी घुम्न जाने दिन। यो चाहिँ ट्रेन स्टेसन हो। ट्रेन स्टेसनबाट हामी चाहिँ यहाँभित्र आइसकेको छौँ अहिले। अब एकछिन ट्रेन कुर्नुपर्ने हुन्छ हामी यहाँ अब। म चाहिँ लन्डन जानलाई मक्क भएर बस्नु भएको आज। जुनमा बस्नु नि। अब यो ट्रेन चढेर चाहिँ हामी जाँदैछौँ।
The next station is Ashbed.
यो ट्रेन चढेर हामी जाँदैछौँ।
By the first class stickers on the doors and the windows, and you must have a valid first class ticket to sit in these areas located at either end of the train, and there's two.
बवाल तर है यो ट्रेन स्टेसन। यो भन्दा नि यो ठुलो छ कि वाटरलु ट्रेन स्टेसन ठुलो छ? वाटरलुको ठुलो जस्तो लाग्छ मलाई चाहिँ। ल यहाँबाट अब ट्रेन स्टेसनबाट ओर्लिएर उताको दृश्य चाहिँ हामी अब देखाउनतर्फ लाग्छौँ। हामी अघि चढेर आएको ट्रेन चाहिँ उतै हो। अब त्यहाँबाट यताको दृश्य चाहिँ यस्तो छ। यो चाहिँ ट्रेन स्टेसन लन्डन वाटरलुको ट्रेन स्टेसन हो। यहाँबाट अब हाम्रो यात्रा जारी हुन्छ। यो चाहिँ एकदम ठुलो ट्रेन स्टेसन छ। ल यहाँ चाहिँ लिफ्ट माथि पनि ट्रेन, तल पनि ट्रेन, जताततै यस्तो ठुलो ट्रेन स्टेसन छ यहाँ चाहिँ। यो चाहिँ अहिले हामी अन्डरग्राउन्ड ट्रेन स्टेसनमा आइपुगेको छौँ। अब यहाँबाट माथि जान्छ क्यानरी वार्फ। ट्याक्क लाएर हामी क्यानरी वार्फ आइपुगिसकेको छौँ। यस्तो रहेको छ यहाँको नजारा चाहिँ। क्यानरी वार्फ स्टेसनबाट बाहिर आइसकेको छौँ हामी चाहिँ अहिले।
बालेनले उहाँ अब काठमाडौँ यस्तै बनाउनु भनेको छ, हेर। एचएसबिसीको हेड अफिस पनि यहीँ रहेछ माथि। एचएसबिसी। मिलिहाल्छ नि, जाउँ न, किन नमिल्ने हो र? मिल्छ हौ।
ल हेर्नु।
यो पछि चाहिँ अब हामी सेन्ट्रल लन्डनको बिग बेन, लन्डन I र ट्राफल्गर स्क्वायर एरियाको छोटो भिडियो हाल्नेछु। Thank you.